ओझेलका खबरको इस्यु अफ the day. सहकर्मी सालिक खत्रीका साथ सुनौ आज यो विषयमा प्रेम सुनारको रिपोर्ट। गुल्मीमा केही दिन यता विद्युत बत्ती पटक पटक अवरुद्ध हुँदा यहाँका बासिन्दा आजित भएका छन्। हामीले पटक पटक विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रका प्रमुख अर्जुन पोखरेललाई फोन गरेर आम जनताको गुनासो सुनाउँदा पनि बत्ती जाने समस्या समाधान नभएपछि सोमबार उहाँकै कार्यकक्षमा पुगेर ध्यान आकृष्ट गराएका छौँ। उहाँबाट बुझ्दा पछिल्लो चरण यसरी बत्ती गइरहनुको मुख्य कारण असारे विकास गर्न जथाभावी डोजर चलाएर मोटर बाटो खन्ने क्रममा विद्युतका हाई टेन्सन लाइनमा क्षति पुर्याइदिने पोल र रुखहरू ढलाइदिने गरेको पाइएको छ। रिडी तमघास सडक खण्डमा मदन भण्डारी राजमार्ग स्तर उन्नतिका क्रममा विद्युत प्राधिकरणसँग समन्वय नगरी मनपरी रूपमा डोजर चलाउँदा हेरौँ विद्युतका पोलहरूको अवस्था। गुल्मीमा विद्युतका स्रोतहरू दुईवटा छन्। एउटा बुटोल पाल्पा रिडी हुँदै 33 केबी लाइन बिरबास सब स्टेसनमा जडान हुन्छ र सोही सब स्टेसनमा अर्घाँचीको फुदुङदेखि दुर्गाफाँट चिदिका हुँदै 33 केबीकै लाइन जडान हुन्छ। त्यहाँबाट वस्तु सब स्टेसन हुँदै सदरमुकाम तमघास लगायत उत्तर र पश्चिम गुल्मीमा सप्लाई हुने विद्युत दैनिक घण्टौसम्म अवरुद्ध हुँदा जनता मारमा छन्। यसबाट उद्योगी व्यवसायीहरू, सञ्चार संस्था निकै ठुलो समस्यामा परेका छन्। पश्चिमतर्फ सामुदायिक रेडियो धुरकोट, उत्तरतर्फ पौदी अमराईको सामुदायिक रेडियो छत्रभूमि, वामी टक्सारको सामुदायिक रेडियो पुष्पाञ्जली प्राय बन्द हुँदा सञ्चारविहीनको अवस्था रहेको स्थानीयले बताएका छन्। विद्युत अवरुद्ध हुँदा फोनको टावरले समेत काम नगरेर सर्वसाधारण पनि सञ्चारविहीन बनेका छन्। यसबारे गुल्मी वितरण केन्द्रका प्रमुख पोखरेलसँग कुराकानी गरेका थियौँ।
केही दिन यता झन्डै एक महिना पनि हुन लाग्यो, के अरे यो छिन छिनमा बत्ती गइरहने, धेरै बेरसम्म नआउने, यस कारणले गर्दा यस भेगका मान्छेहरू अत्यन्तै पीडित भए अथवा समस्यामा परे। किन यस्तो भएको होला?
यस्तो छ सरलाई अघि पनि मैले भने, जुन हाम्रो चाहिँ मेन लाइनको स्रोत भनेको एउटा पाल्पा बुटोल पाल्पा हुँदै आउने बिरुवासम्म एउटा लाइन आउँछ, एउटा अर्घाँचीको लाइन चाहिँ हामीलाई अर्घाँचीको पुजमाङदेखि दुर्गाफाँट हुँदै बिरुवासम्म आउँछ। त्यो दुइटा हाम्रो स्रोत हो। धेरै जस्तो हामीले अर्घाँचीको लाइन चलाउँछौँ। अब कहिलेकाहीँ त्यो लाइन तपाईँको सिस्टमै गइरहेको हुन्छ बेला बेला, जुन सरले झिकझिक भन्नुभयो अहिले रुखहरू अलिक माग र आपूर्ति नमिलेर बेला बेलामा नेपालको लाइनको सिस्टम पनि गइरहेको हुन्छ, त्यो पनि हाम्रोमा आइहाल्छ। त्यसबाहेक हाम्रो अर्घाँचीदेखि जुन गुल्मी आउने लाइन छ त्यहाँ बिचमा अर्घाँचीको बिचमा लाइनमा कहीँ समस्या आयो भने पनि जाने भयो। त्यो बाहेक अब हावाहुरीको सिजन छ, त्यसले पनि अलिकति कहिलेकाहीँ गएको। तर त्यसबाहेक पनि हामीले चाहिँ लाइन सुधार गर्नको लागि रुखको हाँगाहरू काट्ने कुराहरू, अब कहीँ त्यस्तो अलिकति जोखिम भएको कामहरू सुधार पनि गर्ने काम गरेका छौँ। लगभग त्यसमा खासै हाम्रो समस्या छैन। अब तैपनि कहिलेकाहीँ त्यो बेला बेलामा आउने भएर त्यसले पनि त्यो पनि दुई चारपल्ट त्यो पनि जोडिने भइहाल्यो। त्यसबाहेक हाम्रो वितरण लाइन जुन बिरुवादेखि यता आउँछ, त्यसपछि यता बिरुवादेखि बस्तु जाने लाइनमा हाम्रो मेन 33 केबी लाइनमै अहिले हाम्रो बत्ती बालिरहेको अवस्था छ तमघास बजारमा। अब 33 केबी लाइनमा अहिले हाम्रो चाहिँ अब 33 केबी लाइनमा खास बत्ती बाल्नुभन्दा पनि 11 केबीमा बत्ती बाल्नुपर्छ। अब त्यो 11 केबी विस्थापनको लागि हामीले लाइनहरू सबै रेडी गरेका छौँ। अब त्यसको लागि चाहिँ अब उनाचल सब स्टेसन बन्यो भने हाम्रो सबै समाधान लगभग लगभग समस्या समाधान हुन्छ। अब सब स्टेसनको भनाइअनुसार एक महिनाभित्र सञ्चालन गर्छ भन्ने आयोजना गरेको छ। त्यो गरेपछि यो लगभग सिस्टम जाने बाहेक अरू सानोतिनो समस्याको हाम्रो पुरै सुधार हुन्छ।
जथाभावी रुख ढाल्ने अनि बाटो विस्तार गर्ने क्रममा जस्तै रिडी तमघास जुन बाटो मदन भण्डारी सडक राजमार्ग यस्तो त जथाभावी रुख काट्ने पोल त्यस्तो पनि समस्या छ भन्छन्।
अब यो पनि हाम्रो एकदम समस्याकै रूपमा छ। यो अहिले कस्तो छ भन्दा धेरै ठाउँमा विभिन्न ठाउँमा सडक विस्तारका कामहरू भइरहेछन्, कति ठुला योजनाहरू छन् होइन, कति स्थानीय निकायले पनि टेन्डर गरिरहेका छन्। तर कस्तो हो भन्दाखेरि सडकको मापदण्डमा पर्ने हो भने पहिले मापदण्ड अनुसारको पोल सार्ने प्रक्रिया छ, हाम्रो कार्यविधि छ होइन। कार्यविधिमा कुन पोल कसले सार्ने स्वीकृति दिने अधिकार छ, शाखाले कुन सार्ने, शाखाको त कुनै पनि अधिकार छैन सार्न स्वीकृति दिने, मैले क्षेत्रीय प्रादेशिक कार्यालयबाट लिनुपर्छ, कोही माथि काठमाडौँदेखि लिनुपर्छ। त्यो कुराहरू स्वीकृति गराएर सार्ने कुरालाई व्यवस्थित गरेर सारेर बाटो विस्तार काम गर्नुपर्ने हो। तर धेरै ठाउँमा अहिले हामीसँग समन्वय नगरिकन पोलको वरिपरि खनिदिने, जेसिबी लिएर तल जाने, जेसिबीले तल खनिसकेपछि लास्टमा ल हाम्रो चाहिँ ट्रान्सफर्मर धराप भयो, पोल धराप भयो, सारिदिनु पऱ्यो भन्ने कुरा बल्ल आउँछ।
त्यसको लागि हामीसँग बजेट पनि छुट्याइएको हुँदैन। बजेट नभएपछि तत्काल आजको भोलि गर्न सकिँदैन। खरिदको प्रक्रिया हुन्छ, कहीँ टेन्डर गर्नुपर्ने होला होइन, टेन्डर गर्नको लागि बजेट चाहियो, त्यो नभए हामी तुरन्तको तुरन्तै काम गराउन सक्दैनौँ। त्यही भएर हामी सबै सम्बन्धित निकायहरू जसले सडक विस्तारको कामहरू गरिराख्नुपर्छ उहाँहरूलाई एउटा विशेष अनुरोध पनि के गर्न चाहन्छौँ भने कहीँ सर्वे हुँदै सकिन्छ भने सबभन्दा पहिले सर्वे हुँदै यो पोल बाटो यहाँसम्म जान्छ भन्ने कुरा त पहिल्यै थाहा हुन्छ। पहिले बरु इस्टिमेटमा पहिले हामीसँग माग्नुहोस्, हामी पहिले दिन्छौँ। ठेकेदारको ठेक्काको स्कोपमै राखेर सार्ने काम गराएर मात्रै सडक विस्तारको काम गर्नुभयो भने एकदम राम्रो हुन्छ। त्यो भविष्यमा हुन सक्ने विद्युतीय दुर्घटना, लाइनको तपाईँको लाइनमा हुन सक्ने आपूर्ति बन्द, त्यो कुराहरू चाहिँ अब भनौँ न भोलि अहिले रिडी बिरुवासकै लाइनमा तपाईँको पोल वरिपरि खनिदिएको छ, पोल सार्ने काम भएको छैन, बर्खामा पानी आएपछि पोल ढल्ला, त्यो समस्या फेरि आएर यही तपाईँको अघि जुन अब लाइनको समस्या थियो, आपूर्तिको समस्या त्यसैमा जोडिन्छ, फेरि आएर फेरि एउटा नयाँ कारण थपिन्छ अनि पोल ढल्छ, लाइन बनाउन कति दिन लाग्छ, अनि त्यसले गर्दा हुन्छ बर्खामा फेरि सबै ठाउँमा तुरुन्तको तुरुन्त बनाउन पनि सकिँदैन, गाडी जाँदैन, के हुन्छ। त्यसले गर्दा यो कुराहरू हामीसँग सबैले समन्वय गरेर पहिला सारेर उचित स्थानमा सारेर काम गरिदिन चाहिँ अनुरोध गर्छु।
समस्यालाई तत्कालै समाधान गर्नेतर्फ चासो दिनु होला, अलिक सिरियस भइदिनु होला, मानिसहरू एकदमै आक्रोशित छन्।
अहिले पनि हाम्रो भइरहेको छ। तत्कालै हामी अब 11 केबीको ट्रान्सफर्मर जडान गरेर अब बिरुवासदेखि भए पनि 11 केबी चलाउँ भन्ने हाम्रो योजना छ। त्यो गऱ्यो भने पनि हाम्रो 33 केबीमा जुन वस्तुसम्म जाने लाइनमा कहिलेकाहीँ फल्ट हुने त्यो चाहिँ अब त्यसले पनि त्यो हट्यो भने त्यसबाट पनि समाधान हुन्छ। त्यसबाहेक हामीले रेगुलर अस्ति भर्खरै पनि अस्तिको अघिल्लो शनिबार नै हामीले अर्घाखाँचीदेखि तङ्गास के अरे बिरुवासम्मको लाइनहरूमा रुखका हाँगाहरू काटेका हौँ। त्यस्तो कहीँ छ भने त्यो पनि हामी हेरेर क्लियर गर्छौँ, सुधार गर्छौँ। यो समस्या लगभग यो समस्या रहँदैन धेरै।
जथाभावी मोटर खन्नुले विद्युत जानुको एउटा कारण र विद्युत प्राधिकरणका प्राविधिकहरूको पनि हेलचक्राई हुन सक्छ। यसर्थ त्यस कार्यालयलाई अलि दबाब दिएर विद्युतको समस्या समाधान गर्ने पहल गर्न प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माको पनि ध्यानाकृष्ट गराएका थियौँ।
यता पटक पटक बत्ती गएर यहाँका जनता आजित भएका छन्। प्रशासन तर्फबाट पनि अलिकति दबाब दिनुपर्ने भयो, अलिकति स्ट्यान्ड बाई राख्नुपर्ने भयो। सिडी सर, के गर्नु?
यस जिल्लाभित्र अहिले अब यो बर्खा सुरु हुन थाल्यो, हावाहुरीले गर्दा समय समयमा पाल्पा र चाहिँ अर्घाखाँचीबाट चाहिँ लाइनहरू व्यवस्थापन गर्नु बिजुलीको, त्यसले गर्दा उताको डिस्टर्बेन्सको कारणले गर्दा यहाँ पनि समस्या परिराखेको छ। हामीले विद्युत कार्यालय पाल्पा र अर्घाखाँची पनि हामी समन्वय गरेका छौँ, त्यहाँबाट पनि मर्मत समार गरेर छिटो व्यवस्थापन गर्न लागिरहेको छौँ। यहाँभित्र चाहिँ अब जुन चाहिँ उम्मेदवारमा हाम्रो बन्दै गरेको चाहिँ सब स्टेसन छ, त्यसको चाहिँ यसको अन्तिममा अथवा असारको पहिलो हप्तासम्म हामी त्यसलाई चार्ज गर्ने गरी हामी चाहिँ प्रयास गरेका छौँ। त्यसको चार्ज गरेर त्यहाँ यहाँबाट चाहिँ विद्युत सप्लाई गर्ने काम गर्न थाल्यो भने यसको समस्या समाधान हुन्छ।
सम्बन्धित निकाय यो समस्या समाधानमा गम्भीर भएर लागोस्। यो समस्या बेलैमा समाधान नभए जनताको आक्रोश विगतमा झैँ कार्यालयमै पोखिन सक्छ। बेलैमा सजग हौँ।